वडा अध्यक्षज्यू, तपाईँलाई कर्णाली डिजिटल न्युजमा स्वागत छ है त।
धन्यवाद हजुर।
तपाईँ ठाटिकाँध गाउँपालिका 3 को वडा अध्यक्ष पनि हुनुहुन्छ। विशेष प्राथमिकता ठाटिकाँध गाउँपालिका वडा नम्बर 3 का लागि के कस्ता ढाँचा तयार गर्नुभएको छ र मुख्य प्राथमिकता केलाई राख्नु भएको छ, बताइदिनुहोस् न।
मुख्यतः अब हामीले अब सडकहरू कृषि अब तिर चाहिँ छ।
कृषितिर राखिराख्नु भएको छ। कृषि क्षेत्रमा कस्तो ढाँचा तयार गर्नुभएको छ, थोरै केही छ भने बताउनु होला र त्यो चुनौतीहरू ठाटिकाँध गाउँपालिकामा 3 नम्बर वडामा विशेष गरेर ती कृषि क्षेत्रका लागि अन्य क्षेत्रका लागि के कस्ता चुनौतीहरू छन् र ती चुनौतीहरूलाई चिरफार गर्नका लागि के कसरी बढिराख्नु भएको छ अगाडि?
अब एउटा कुरो के भन्नु भने ठाटिकाँध गाउँपालिका वार्ड नम्बर 3 सबैभन्दा भूगोल र जनसङ्ख्याको आधार लिएर विकटता धेरै छ होइन। अब यसमा त्यसैले गर्दा अलिकति चाहिँ कठिनाइ छ चारैतिरहरू। अब 2-3 महिना खोलाले गर्दा पनि चाहिँ अब समस्या छ होइन। अब हाम्रो माथितिर अब आलु चाहिँ मदन तालतिर यो चाहिँ होइन, त्यतातिर हाम्रो आलु पकाउने क्षेत्र छ।
हजुर
अब हाम्रो अरू चाहिँ पुल नभएको कारणले गर्दा अलिकति बाटोमा अलिकति बर्खामा अलिकति समस्या छ, नभए अरू सबै ठिक छ।
हजुर, राम्रै छ भन्नुभयो। अलिकति भौगोलिक विकटताको कुराकानी ल्याउनु भयो र पुल सँगसँगै पुल पनि ल्याउनु भयो। एउटा ठाउँमा पुल नबनेको ठाटिकाँध गाउँपालिकाको वडा नम्बर 3 मा माछखर्कदेखि करिब रूपमा बाहाकोट विद्यालय आउनका लागि विद्यार्थीलाई मुस्किल भयो, बाधा भयो भन्ने कुरा पनि उठिरहेको थियो। त्यसमा चाहिँ कसरी हेरिराख्नु भएको छ?
यस्तो छ हजुरको पुलको के छ भने तपाईँको झुलुङ्गे पुल अहिले 3टा छ हाम्रो 3 नम्बरमा होइन।
हजुर
यो भनेको धेरै 3 नम्बरमा तपाईँको एउटा चाहिँ खोली बजार मुठी गाउँ छ, एउटा ढ्याप गोटीखोला छ, एउटा चाहिँ गोटीखोला भन्ने ठाउँमा 3टा पुल परेको छ अहिले यो वर्ष, त्यही खोलामा एउटै ठाउँमा तल माथि भनौँ न होइन।
हजुर
त्यही समस्या भएको कारणले गर्दा अब जनताको माग अनुसार माग गरेर पठाएर कार्यपालिका निर्णय गरेर पठाएको छ होइन। त्यो आइसक्यो, आएर पनि समिति बनिसक्यो।
हजुर
एउटा अहिले माथि तपाईँको चाहिँ जुन बाटोमा हो त्यहाँको चाहिँ कुरा भइरहेको छ होइन। अब एकैचोटि त सबै हुँदैन नि त,
हजुर, सबै हुँदैन, तर पनि तपाईँले आफ्नो तर्फबाट लाग्ने र गर्ने जति गर्नु भएको छ कि के छ अवस्था? अहिले 3 वर्ष पुरा भइसक्यो तपाईँ वडा अध्यक्ष भएको, अब 4 वर्ष पुग्न नै आँटेको छ। के कति कामहरू बाँकी रहे र के कति कामहरूलाई पुरा गर्नुभयो?
काम त भइरहेको छैन। अब अहिले मोटर पुल पनि चाहिँ तपाईँको ठेक्काको प्रक्रियामा छ यो वर्षबाट होइन।
हजुर
माछखर्क त्यो चामुण्डा विनाश नगरपालिका र अब ठाटिकाँध गाउँपालिका 3 को त्यो पुल चाहिँ अगाडि खोलामा पहिल्यै पुल बनिसकेको छ, त्यो बाटो पनि अहिले बर्खामा पनि बन्द भएन।
हजुर
अब यताको बाटोको अब ठेक्काको प्रक्रियामा छ, ठेक्का भएन पुल बन्ने यता बाटो खुल्छ, तर बर्खामा नि अब पानी बढ्यो भने चाहिँ गाडी साडी बन्द हुन्छ।
हजुर।
त्यही हो।
त्यसो भए तपाईँले शिक्षा क्षेत्रमा त्यहाँका जनताहरूले या त विद्यार्थीहरूले राम्रोसँग शिक्षा पाउन् भन्नका लागि शिक्षा क्षेत्रमा कतिको अग्रसरता देखाइराख्नु भएको छ, के छ अवस्था?
शिक्षातिर पनि सबै ठिकै छ। अब भूगोल जनसङ्ख्या हिसाबले अब यताउता पढाउने काम भइरहेछ।
हजुर
अब तपाईँको त्यो चाहिँ अब आवश्यकता अनुसारले अब सबैसँग साथ सहयोग मागिराखेका छौँ, त्यही हो।
हजुर। त्यसो भए हामी अब सडकका कुराकानी गर्छौँ। सडकको हेर्ने हो भने ठाटिकाँध गाउँपालिका 3 भनेको त अब ठाटिकाँध बजारसम्म, बजार क्षेत्रसम्म आउनका लागि निकै चुनौतीपूर्ण अवस्था छ, भनौँ अलिकति लामो दूरीमा छ। यसलाई पालिकासम्म जोड्नका लागि के कस्तो प्लानिङ बनाइराख्नु भएको छ तपाईँले आफ्नो वडा?
अब यस्तो छ, सार्वजनिक गाडी अब हजुरको चाहिँ यहाँबाट अब डाइरेक्ट ठाटिकाँध जाँदैन, यहाँ सुर्खेत झरिरहेका छन्।
हजुर,
अब सुर्खेततिर दुल्लुतिर जानलाई सार्वजनिक यातायातहरू अब त्यस्तो छैन, प्राइभेट गाडीहरू नै अब हिँडिरहेका छन्, बोलेरोहरू हाइसहरू होइन। अब यहाँ त डाइरेक्ट चाहिँ अब हाम्रो 3 नम्बर वडा कार्यालयबाट सुर्खेत जानलाई डाइरेक्ट चाहिँ हाइसहरू जान्छ, अनि बोलेरोहरू पनि छोड्छ
भनेपछि त्यो क्षेत्रमा पनि सडकलाई अगाडि बढाउनका लागि र सडक सञ्जालसँग जोड्नका लागि काम गरिराख्नु भएको छ, हामीले यसरी बुझ्दा हुन्छ त्यसो भए।
भइरहेछ। र कच्ची बाटो छ, गाउँघरको बाटोहरू होइन, ठाउँ ठाउँमा बाटाहरू छन्। अब सबै दसैँ तिहारभन्दा पहिले बाटाहरू खुलेको थियो, अब बिचमा केही तिहारसम्म पनि खोल्यौँ, सबै शाखा लाइनमा सबै बाटाहरू खुलेका छन्।
हजुर, भनेपछि सडकै सञ्जाललाई जोड्नका लागि पनि अगाडि लागिराख्नु भएको छ। अब कुराकानी गरौँ सँगसँगै त्यो क्षेत्रमा अलिकति राम्रै तरिकाले अगाडि बढाउनका लागि अरू क्षेत्रमा कतिको काम गरिराख्नु भएको छ?
अरू पनि अब बत्ती पनि बन्यो, अब बत्तीहरू केही ठेक्का प्रक्रियामा छ, केही भूगोलहरू बाँकी छ।
हजुर हजुर।
अब त्यहाँ चाहिँ ठेक्का प्रक्रियामा प्रदेशले ठेक्का गरिसकेको छ, अब ठेकादार छनौट पनि भइसकेको छ, सम्झौता हुनु बाँकी छ। मैले विद्युत कार्यालयसम्म समन्वय गरिरहेको छु।
भनेपछि वडा नम्बर 3 मा बिजुली बत्ती सबै नागरिकहरूले बाल्न पाउनु भएको छ, हामीले यसरी बुझ्दा हुन्छ कि या बाल्न बाँकी नै छ?
होइन, सबैले पाउनु भएको छैन, केही भूगोलहरू बाँकी छ।
हजुर।
त्यो भूगोलको पनि ठेक्का प्रक्रिया सकिएर अब ठेकादारहरू चाहिँ अब सम्झौता गरिसकेपछि काम सुरु गर्न ठेकादारले, मैले चाहिँ समन्वय गरिरहेको छु।
त्यसो भए आजका लागि अन्तिम प्रश्न तपाईँलाई राख्छौँ। थोरै रूपमा स्वास्थ्य, शिक्षा, खानेपानी, सडक सबैलाई एकमुष्ट रूपमा जोड्नका लागि तपाईँले कस्तो प्लानिङ बनाउनु भएको छ, केही छोटो बुँदामा भन्न सक्नुहुन्छ?
अब यस्तो छ, अब स्वास्थ्यको हिसाबमा पनि अब हामीले जति सुविधाहरू अहिले जस्तो 3 ठाउँमा स्वास्थ्य छ, एउटा मास्करो स्वास्थ्य इकाइ छ, एउटा बाहाको स्वास्थ्य इकाइ छ, एउटा विशाल स्वास्थ्य इकाइ छ। यो वडामा 3टा स्वास्थ्य संस्था छ होइन। अब आएको हामीसँग जे जति छ सेवा दिइराखेका छौँ। शिक्षाको पनि त्यही हो होइन, बाटोको पनि त्यही हो, सबै त्यही हो।
त्यही भनेपछि सबैभन्दा मुख्य प्राथमिकता केलाई राख्नु भएको छ, केलाई अगाडि बढाउनुपर्छ भन्ने
त्यो त सबैले पाइरहेका छन् हजुर, जति सकिन्छ हामीले सबैको साथ सहयोग मागेर गरिरहेको छौँ, जे जति सकिन्छ त्यति गरिरहेको छौँ
सक्ने जति गरिराख्नु भएको छ। त्यसो भए अब चुनावमा राखिएका ती एजेन्डाहरू भनौँ, तीमध्ये के कति पुरा भए, के कति अपुरा छन्, कि सबै?
हजुर। अब यस्तो हजुर, अब मागे भने जति त सबै कुराहरू त अब कर्मगत हिसाबले हुने हुन् होइन, अब गरिएको हुन्छ, सबै एकैचोटि सम्पन्न त कहाँ हुने हो हजुर।
हजुर,
अब सबै बजेटको समस्या छ, सबै कुराको समस्या छ होइन। यो जति छन् अब हामीले जाने बुझे जति गर्ने जति अब एजेन्डा भएकाहरू अब प्रक्रिया अनुसार भइरहेको हजुर।
त्यसो भए अहिलेसम्म कर्णाली डिजिटल न्युज सुनेर बस्नुभएका आम जनताहरू र आम दर्शकहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ, केही छुटेका कुराहरू भनिदिनु होला है त।
थप केही सुझाव सल्लाह छ भने दिनु होला, सबैले साथ सहयोग गर्ने भने सफल हुने हो होइन। साथ सहयोग सबैको चाहिएको छ होइन, केही थप गर्नुपर्ने छ भने हामीले चाहिँ गर्नु तयार छौँ, हामीले गर्ने जति।
हजुर, यति महत्त्वपूर्ण समय दिनुभयो वडा अध्यक्षज्यू, तपाईँलाई हृदयदेखि नै धन्यवाद छ।
ल धन्यवाद।
ल हजुर, धन्यवाद।